अलिकति हाम्रो चाहिँ समस्या आएको थियो प्राविधिकमा, त्यसले गर्दा यस्तो भएको हो। ल है साथीहरू, अब चाहिँ हामीले मुख्य बुँदाहरू हामीले हेर्ने एकचोटि। सर सबैजना चाहिँ राम्रोसँग मुख्य बुँदा ध्यान दिएर सुन्नुहुन्छ, पढ्नुहुन्छ भने तपाईँ चाहिँ यस च्याप्टरको सबै कुराहरू समग्र रूपमा बुझ्न सक्नुहुन्छ। दोस्रो अन्तको चाहिँ हाम्रो मुख्य बुँदाहरूमा चाहिँ पहिलो रहेको छ शिक्षण समस्याको पहिचान र समाधान गर्दा शिक्षकको मुख्य दायित्व सहयोग पुर्याउनु हो। ठिक छ। दोस्रो बुँदा रहेको छ शिक्षकको अधुरो ज्ञानले शिक्षणमा समस्या असर पर्छ। तेस्रो रहेको छ हाम्रो चाहिँ शिक्षण समस्याको पहिचान गर्न शिक्षकले विद्यार्थीको व्यवहारको अवलोकन गर्नुपर्छ। अर्को रहेको छ हाम्रो कक्षामा शैक्षिक सामग्रीको अभावले विद्यार्थीको आत्मविश्वास घट्छ, असर गर्छ है। अर्को बुँदा रहेको छ हाम्रो शिक्षक विद्यार्थीको भाषा नबुझेको हुन्छ त कक्षा कोठामा भाषिक समस्याहरू आउँछन्, यता हामीले अघि नै पढ्यौँ होइन। अर्को बुँदा रहेको छ समस्याको पहिचान अभिभावकको गुनासोबाट थाहा पाउन सकिन्छ। यसै भन्दाखेरि मानव कुनै विद्यार्थी चाहिँ पढाइमा कमजोर छ कि गल्ती गरिआएका छन्, स्कुलबाट गल्ती भएको हो कि विद्यार्थीबाट, त्यस्ता समस्याहरू चाहिँ कहाँबाट आउँछ त अभिभावकको गुनासोबाट थाहा पाइन्छ, यदि गुनासो गर्यो भने। शिक्षण सामग्री नहुँदा के हुन्छ त विद्यार्थीहरूमा चासो घट्छ। शिक्षणको समस्यामा विद्यार्थीको मनोविज्ञान बुझ्न सिकाइ मूल्याङ्कन उपयोगी हुन्छ है। पाठ्यक्रम धेरै व्यापक भएमा अथवा पाठ्यक्रम चाहिँ हाम्रो धेरै ठुलो भएमा के हुन्छ त समय पुग्दैन, समय अपुग हुन्छ। कमजोर शैक्षिक पृष्ठभूमि भएका विद्यार्थीहरूले के त थप सहयोग गर्नु उपयुक्त हुन्छ। शिक्षण समस्या समाधान गर्न के त हामीले सहभागी शिक्षण तरिका उपयोगी हुन्छन्। नियमित अनुपस्थिति विद्यार्थीको कारण शिक्षामा के हुन्छ समस्या उत्पन्न हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ नियमित क्लास अवश्य लिनु होला है साथीहरू। यसपछि हामी चाहिँ अभ्यास गर्नेछौँ।
अब हामी चाहिँ अभ्यास गर्ने है। सबै रेडी भएर बस्नु होला। आजको चाहिँ युनिट 2 अन्तर्गत च्याप्टर 3 को हामीले अभ्यास गर्न केही क्वेसनहरूको। ल अब हामी सुरु गरौँ है। किन भन्दाखेरि यसपछि फेरि हाम्रो साढे सातको क्लास हुन्छ तुरन्तै। ल अब चाहिँ हाम्रो पहिलो क्वेसन आएको छ आजको कक्षा शिक्षणमा समस्याको पहिचानको पहिलो पाइला कुन हो अथवा के हो? साथीहरू सी भन्दै हुनुहुन्छ र राइट अप्सन चाहिँ सी नै हुन्छ है, समस्या अवलोकन गर्नु। प्रश्न नम्बर 2 हेर्नु होला। विद्यार्थीहरू ध्यान दिन नखाने प्रमुख कारण के हुन सक्छ? कोही साथी सी भन्नुभएको छ, कोही डी भने कोही ए भने। विद्यार्थीहरू ध्यान दिन नखाने प्रमुख कारण के हुन सक्छ? शिक्षकको उपस्थिति, पाठ्यपुस्तक, पाठको प्रस्तुति शैली, विद्यालयको भवन। भवनसँग त केही मतलब भएन, हैन? सबैलाई आफ्नो भन्नुहोस्। कोही ए भने।